आज असार 2 गते आइतबार, साताको तथा असार महिनाको पहिलो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट आएको छ। करिब 17 अङ्कले घटेर नेप्से इन्डेक्स 2100 भन्दा तल 2095 बिन्दु आसपासमा बन्द भएको छ। कारोबार रकम 5 अर्ब 47 करोड भन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि पनि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। साथै भिडियो पुरा हेर्नुभयो भने भन्न खोजिएको कुराहरू सबै सजिलोसँग बुझ्न सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। भिडियो मन पर्यो भने भिडियोमा एक लाइक भने गर्न अवश्य नबिर्सनु होला। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिज क्यान्डल नै बनेको छ, तर अघिल्लो क्यान्डल भन्दा यो क्यान्डल चाहिँ अलि ठुलो बनेको देख्न सकिन्छ। मार्केट केही 18-20 पोइन्टले घटेर गएको देख्न सकिन्छ र कारोबार रकम चाहिँ 5.5 अर्ब हारेको छ। 5 अर्बभन्दा माथिको कारोबार रकम धेरै सन्तोषजनक रूपमा नै हामीले लिन सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही माथि गएको थियो, त्यसपछि भने बजार केही तल आएको थियो। केही तल आएर केही समय साइडवेज बसेर भने फेरि पनि तल साइडमा नै ब्रेकडाउन गरेको छ। योभन्दा अगाडि पनि त्यस्तै भएको थियो, केही डाउन भयो, त्यसपछि केही साइडवेज बसेर फेरि तलै ब्रेकडाउन गरेको थियो। सो सेम सिनारियो छ। आज पनि मार्केट सुरुवाती चरण केही तल आयो, केही तल्लो लेभलमा नै साइडवेज बसेर फेरि अन्तिममा पनि सार्प फल भएर बन्द भएको देख्न सकिन्छ। र मार्केटको ट्रेन्ड के छ भनेर यदि हामी भेरी लोवर टाइम फ्रेममा हेर्छौँ भने मार्केट अहिले घट्दो क्रममा रहेको छ। मार्केट जुन अगाडिदेखि सेयर गरेको कुरा हो, यसरी बढिरहेको बजार चाहिँ अहिले एउटा करेक्सनको फेजमा छ भन्ने कुरा थियो। सो मार्केट चाहिँ अन्डर करेक्सनै छ। यो करेक्सन सकिएको, करेक्सन कम्प्लिट भएको कुनै पनि किसिमको इन्डिकेसनहरू, आधारहरू अहिलेसम्म मिलिसकेको छैन। मार्केट घट्दो क्रममा रहेको हामी बुझ्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेममा हेरौँ। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटले एउटा जुन त यो साइडवेज मार्केटलाई ब्रेकआउट गरेर मार्केटले राइज गर्यो, एउटा माथितिर एउटा राइज पछि चाहिँ मार्केट एउटा करेक्सनको फेजमा रहेको छ भन्ने कुरा सेयर गरेको थिएँ। र मार्केट जुन हिसाबले तल आइरहेको छ, करेक्सन कम्प्लिसन भइसकेको र मार्केट फेरि पनि माथितिर रिभर्स गइसकेको भन्ने खालको इन्डिकेसन देखिएको छैन। र मार्केट जुन यो साइडवेजलाई चाहिँ ब्रेकआउट गरेर माथितिर गएको छ, एजम्पसन मैले के गरेको थिएँ भने मार्केटले लामो समय यो कन्सोलिडेट एरियालाई चाहिँ ब्रेकआउट गरेर माथितिर चाहिँ ब्रेकआउट गरेको हुनाले केही नर्मल करेक्सन दिएर मार्केट पुनः माथितिर जाला कि भन्ने एजम्पसन थियो। तर मार्केटले यसको चान्सेस चाहिँ कम गराउँदै लगेको हो कि भन्ने देखिएको छ। मार्केट पुनः यही लेभलतिर चाहिँ फेरि जुन यो साइडवेज बसेको थियो यही लेभलमा चाहिँ आइपुगेको छ। यसले चाहिँ बजार अब पुनः यो लेभलमा मार्केट आउँछ भने अबको पटक चाहिँ यो लेभलमा मार्केट स्टेबल हुनको लागि चाहिँ धेरै कठिन हुनसक्छ, किनभने मार्केट माथि जानु थियो भने यो लेभलबाट पक्कै पनि माथि गइसक्नुपर्ने नर्मल करेक्सन दिएर मार्केट चाहिँ तलतिर आइरहेछ। सुरुवाती चरणमा सेयर गरेको कुरा के थियो भने मार्केट यसरी माथि गयो, केही तल आएर माथि जाने क्रममा यो आएको दाँतमा अर्को हायर हाई फर्मेसन गर्न सकेन, माथि त गयो तर क्यान्डल तल नै आएर बन्द भएको देख्न सकिन्थ्यो। सो मार्केटले यो लेभलबाट माथितिर जान चाहिँ कठिन भएको कुरा हामीले बुझ्न सक्छौँ। त्यसपछि फेरि अर्को नोटिसेबल कुरा इम्पल्सिभ डाउन पनि भएको थियो। सो यसले चाहिँ कतै मार्केटमा सेलरहरू नै हाबी सके भन्ने कुरा हामी बुझ्न सक्थ्यौँ। यो कुरा सेयर पनि गरेको, तर मार्केटले जुन हिसाबले मैले अगाडि सेयर गरेको थिएँ यो लेभलमा मार्केट केही रियाक्सन गरेर पनि अल्टिमेटली बजार चाहिँ तलतिर जान सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। तर मार्केट लामो समय साइडवेज बसिसकेपछि तल जान सकेन, माथितिर ब्रेकआउट गरेको हुनाले यो चाहिँ माथितिर जान्छ कि भन्ने थियो, तर बुल ट्र्याप मात्र हुने हो कि भन्ने खालको कुराहरू चाहिँ देखिन पुगेको छ। अब सेक्टर वाइज रूपमा मार्केटको इन्डेक्स चाहिँ मुभ भइरहेको छ। सो सेक्टर वाइज रूपमा अथवा स्टक हेरेर लगानी गर्न चाहिँ पक्कै पनि राम्रो हुन्छ। नेप्से इन्डेक्स भए चाहिँ मार्केट यो यसमा स्टेबल नहुन सक्ने चान्सेसहरू बढी देखिन थालेको जस्तो मैले बुझेको छु। सो लजिकल्ली हेर्दा अब यो चाहिँ एउटा जस्ट एउटा ट्र्यापको लागि र म्यानिपुलेसनको लागि मात्र माथि गएको हो कि भन्ने जस्तो चाहिँ देखिन पुगेको छ।
आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा पनि बजार यसरी तल आएपछि यो लामो समय कन्सोलिडेट गरेर माथितिर ब्रेकआउट गरेको थियो, अहिले तल आइरहेको छ। अब यो मार्केटको क्यान्डलस्टिक फर्मेसन यो चार्ट हेर्दा चाहिँ मार्केट यो लेभलमा चाहिँ स्टेबल हुँदैन कि जस्तो देखिएको छ। सो मार्केट चाहिँ पुनः यो डिमान्ड लेभलमा चाहिँ आउँछ कि जस्तो। यो यदि यहीँबाट मार्केट अगाडि नै यदि मार्केटले यो साइडवेजलाई चाहिँ ब्रेकआउट गरेको भए, यसरी माथि गए पनि यो साइडवेजलाई ब्रेकआउट तल आएको भए यो लेभलबाट चाहिँ मार्केट केही माथितिर जान्छ कि भन्ने एजम्सन हामीले गर्न सक्थ्यौँ। र मार्केट अब एकैचोटि यहाँबाट माथितिर ब्रेकआउट गरेको हुनाले माथि नै राइज हुन्छ कि भन्ने खालको एउटा लजिक चाहिँ मैले लगाएको थिएँ। सो यसरी मार्केट करेक्सन दिएर माथि जान्छ कि भन्ने खालको कुरा, तर यो पहिलो पटक मैले गरेको एनालाइसिस चाहिँ फेल होला कि जस्तो लागिरहेको छ। सो मार्केट हुन त यो लेभल ब्रेक भएको छैन, स्टिल we can hope होइन माथितिर जान्छ कि भनेर, तर मार्केटको चान्सेस भनेको चाहिँ तलतिर नै छ, भेरी हाई चान्सेस चाहिँ तलतिर रहेको जस्तो हामी बुझ्न सक्छौँ। 2045 हुँदै 2030 देखि 2010को लेभलसम्म चाहिँ मार्केट आउन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। सेम सिनारी सेम कुरा नै छ, यो जुन अगाडिको हाईभन्दा माथितिर मार्केट जान सकेन, यहाँ लामो स्याडो बनाएको छ, स्ट्रङ रिजेक्सन देखिएको छ, त्यसपछि इम्पल्सिभ डाउन छ। सो यसमा चाहिँ स्ट्रङ सप्लाई रहेको, यो सप्लाईलाई चाहिँ मार्केटले यो कन्सिडर गरेर माथि जाँदा पनि एक्सिट गर्न नसकेको कुराहरू चाहिँ यहाँ नोटिस गर्न सकिन्छ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू SMC smart money concept सिक्न चाहनुहुन्छ भने भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुरहरू सिक्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा पनि सेम सिनारियो छ। बजार एजम्सन के थियो, मार्केटमा के कुरा हुनसक्छ भन्ने जेनरल प्रेडिक्सन मेरो के थियो भने मार्केट यसरी तल आयो, यो लेभलमा के रिएक्सन गरेर अल्टिमेटली तलतिर आएर अनि बल्ल माथितिर जाला कि भन्ने थियो। तर बजार यो साइडवेज लामो समय साइडवेज बस्यो, माथितिर ब्रेकआउट गर्यो। सो यो कन्सोलिडेटेड एरिया ब्रेकआउट भएको हुनाले मार्केट माथितिर जान्छ कि भन्ने एजम्सन गरेको थियो। सो यसरी मार्केट चाहिँ यो साइडवेज लामो समय साइडवेज माथि ब्रेकआउट गरेको हुनाले मार्केट के माथितिर जान सक्छ, यो लेभलबाट के रियाक्सन मात्र आउन सक्ने, अल्टिमेटली मार्केट चाहिँ 2200सम्म जान्छ कि भन्ने कुरा थियो। तर मार्केट माथितिर चाहिँ जान सकेन, मार्केट यही लेभलबाट चाहिँ माथि जान सकेन। यो लेभललाई नै मार्केटले चाहिँ एउटा स्ट्रङ सप्लाई जोन बनाएर चाहिँ मार्केट तल झरेको छ र यो झर्ने जुन क्यान्डलस्टिक फर्मेसन छ यसले चाहिँ मार्केट यो लेभलमा पुनः स्टेबल नहुने जस्तो चाहिँ देखाएको छ। So very high chances market अब पुनः यदि अब यहाँ तल आउँछ भने 2030 देखि 2010 को लेभलसम्म मार्केट आउन सक्छ। त्यसपछि पनि मार्केटको चान्सेस माथितिर जाने यो लेभलमा आएपछि त्यसपछि कसरी जान्छ त्यो कुराहरू हामी पछि छलफल गर्नेछौँ। केही मुभ चाहिँ यो लेभलबाट अवश्य पनि आउँछ र मार्केट यसरी माथि जान्छ अथवा पुनः केही तल आएर अनि बल्ल यसरी माथि जाने हो, त्यो कुरा पछि छलफल गरौँला। अहिले सर्फेसली हेर्दा चाहिँ मार्केट एउटा अन्डर करेक्सनको फेजमा छ। मार्केटले चाहिँ एउटा जस्ट ट्र्याप मात्र क्रिएट गरेर तलतिर चाहिँ आएको हो कि भन्ने खालको कुरा चाहिँ देखिएको छ। सो यो साइडवेज मार्केट माथितिर ब्रेकआउट गरेको हुनाले माथितिर जान्छ कि भन्ने एजम्सन गर्नु चाहिँ अलिकति गलत भएको जस्तो बुझिएको छ। सो अब भोलिको क्यान्डल हेरौँ, मोर लाइकली मार्केट तलतिर जाने चान्सेस धेरै नै छ। त्यही पनि भोलिको मार्केटले कस्तो किसिमको रियाक्ट गर्छ ओभरअल त्यो कुराहरू हेरेर अनि फर्दर नेप्से इन्डेक्स अनुसार हामी ट्रेडिङ गरौँ। ओभरअलमा चाहिँ नेप्से इन्डेक्स साइडवेज रहे पनि म्याक्सिमम् सेक्टरहरू, स्टक्सहरू र केही सेक्टरहरू चाहिँ राम्रो मुभ, राम्रो मोमेन्टम चाहिँ प्रदर्शन गरिरहेका छन्। सो आफ्नो स्टक र आफ्नो सेक्टरलाई हेरेर लगानीको रणनीति बनाउनको लागि चाहिँ राम्रो हुन्छ भन्ने सुझाव दिन चाहन्छु। र कन्क्लुजनतर्फ जाउँ। आज एउटा बियरिस क्यान्डल बनेको छ। हिजोको क्यान्डल, यो अगाडि क्यान्डल, यो क्यान्डल तल, यो क्यान्डल तल, तल तल क्यान्डलहरू फर्मेसन हुँदै गएको छ। यसले चाहिँ डाउन साइड मोमेन्टम इन्डिकेट गर्छ, मार्केट डाउन जान सक्ने पोसिबिलिटी देखाउँछ। यसरी मार्केट चाहिँ जस्ट एउटा ट्र्याप क्रिएट गरेर साइडवेज ब्रेकआउट गर्नु भनेको चाहिँ एउटा म्यानिपुलेसन मात्र हो, ट्र्याप मात्र हो र मार्केट यसरी जाने हो कि भन्ने प्याटर्नमा रहेको जस्तो देखिन्छ। तर भोलिको क्यान्डल कस्तो बन्छ त्यसपछि अलि बढी हेरौँ। तर यो लेभललाई पुनः ब्रेकआउट गरे पनि सेल गर्नको लागि चाहिँ के बढिरहेको क्रममा सेल गर्नु राम्रो हुन्छ, आफ्नो स्टक्सहरू हेरेर स्टकको के छ स्थिति त्यो हेर्नु राम्रो हुन्छ। तर ठुलो लसमा चाहिँ सेल नगर्नको लागि नै राम्रो हुन्छ, किनभने केही तल आएपछि फेरि माथितिर चाहिँ जान्छ। आफ्नो फन्डको कुराहरू हुन्छ, तल आएर एभरेज गर्न सकिन्छ सकिँदैन सबै कुराहरू हेर्नुपर्ने हुन्छ। ओभरअलमा माथिको टपको लेभलतिर, जस्तै यो माथि जुन हाईको लेभलतिर स्टकहरू छ भने चाहिँ स्टकको मोमेन्टमहरू हेरेर एक्जिट गर्नु पनि राम्रो हुनसक्छ। र आवरली टाइम फ्रेममा पनि मार्केट एउटा राइज पछिको यो करेक्सन भन्दा पनि फेरि डाउन कन्टिन्यू गर्छ कि भन्ने खालको प्याटर्न जस्तो देखिएको छ। 15 मिनट्समा मार्केट केही माथि गयो, तर मार्केट अहिले फेरि माथितिरको रिभर्सल हुँदै गइरहेको छ। सो यसले पनि अन्डर करेक्सनै छ भन्ने बुझ्नुहुन्छ। 5 मिनट्स टाइम फ्रेममा पनि मार्केट अन्डर करेक्सन छ। माथिबाट भ्यालिड सेल सेटअप चाहिँ बनाएको छैन मार्केटले, जसले गर्दा माथितिर फर्किन सक्ने चान्स चाहिँ राख्छ। भ्यालिड सेल सेटअप बनाएको छैन मार्केटले, यहाँ माथितिर चाहिँ एउटा सिग्नल जेनेरेट चाहिँ गरेको छैन। यसरी मार्केट चाहिँ जस्तो गयो त्यस्तै फल भइरहेको छ बिना म्यानिपुलेसन। सो केही करेक्सन लिएर माथितिर जान सक्ने चान्स केही पर्सेन्ट चाहिँ रहेको कुराहरू बुझ्नुपर्ने हुन्छ। अब भोलिको मार्केटले अझै बढी प्रिसाइज एनालाइसिस गर्नको लागि सजिलो हुन्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।